अनि काठको मैले जोडिराखेँ कि हो त्यहाँ म अझै पनि छैन।
म सक्छु पढ्नु।
यसरी चाहिँ धेरै डुँड बनाउन सक्नुहुन्छ बाउले पनि मौरी अब बाउ।
ल टन्नै ल्याएछ है घाँस त राजा।
यसो गर्नु बाउले यो डुँड फेरि अहिले
हजुर
यो चाहिँ माछ हो।
पसेको मौरीसँगै झार्नु अनि फेरि हो त खेवामा अर्को डुँड, त्यसो गर्दा धेरै मौरी बनाउन सक्नुहुन्छ।
हजुर हजुर, ठिक हो,
कडा मेरो भान्जो कडा।
फेरि आइहाल्छ डुँडमा।
हजुर
त्यो डुँड चाहिँ त्यही राख्नु नि, फेरि मौरी आउँदैन, च्यात्छन्।
हजुर हजुर।
अन्त यो डेली हाम्रो फुपूले हाम्रो भेला नभए फुपूको ढिली गऱ्यो। अन्त यो चाहिँ चन्दै राखिहाल्छु म।
3-4 पुस्ता भए डेली गरेछ यो तल गएको
3-4 पुस्ता भएको।
200 वर्ष त पुगिसक्यो, 200 वर्ष त भन्दा पनि बढी भइसकेको छ।
पुगिसक्यो त।
सुरुप्प तानेको कस्तो मिठो भयो कि।
बिहानभरिका मासेले।
मैले त कत्रो सर्पा मारे बरु।
ल्याउनु नि भान्जा।
ल्याउनु जाऊँ त मामा, उता तल्लामै छ त।
ठुलो थियो।
नमस्ते सम्पूर्णलाई, स्वागत छ तपाईँहरूलाई मेरो किसन राई च्यानलमा। आज चाहिँ म घरदेखि धेरै माथि लेकतिर घुम्न निस्किँदैछु। दुई तिनजना साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। म चाहिँ अलिकति अब यो ठाउँतिर भनेर चाहिँ अलिकति जोस लागिरहेको छ है, त्यही भएर घुम्न निस्किँदैछु। अलिक अगाडि नै कुदिरहेको छु कि। स्ट्रबेरी, ब्ल्याकबेरी पुरा लेकमा त्यसरी फल्छ कि ब्ल्याकबेरीहरू नि। यसलाई म खाइदिन्छु अब। झुम्पा झुम्पा हौ। यो गोठ यहाँ दिपा भन्छ मेरो चोइ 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 चोइ। मलाई कुकुरले चाहिँ छिर्न दिइरहेको छैन, किनकि गोठमा कुकुर हुन्छ कि, कुकुर चाहिँ खतरा रहेछ। चोइ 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 ला चोइ। म चाहिँ गोठमा आइसकेको छु, साथीहरू पछाडि छ। यो चाहिँ मेरो दिपा गोठ हो। दिपा भनेको चाहिँ बडा बा भन्छ, हो बाउको दाजु पर्ने यस्तो रहेछ। चोइ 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 चोइ। हाम्रो नाना दिपाहरू चाहिँ यसरी बस्नुहुन्छ गोठमा। मैले यति धेरै मालिङको टुसा कुकुरदानीको मुन्टाहरू झोलामा हालेको थिएँ, झोला गोजीमा राखेको त यति छापाहरू रहेछ, सबै बाटोमै खसेछ।
गोठमा कति कति राम्रो दुई छक त पुग्छ होला। 4-5 जनाको झन्डै दुई छक त पुग्छ भन न।
साँच्चै नै त्यो औषधि त ठिक भयो जस्तो भन्दैछ नाना।
टोपी ओढिहाल नि त फेरि टोपी।
टोपी छैन होला जेठो।
टोपी यसो दिवा
टोपी ओढिहाल्नु चाहिँ कहिले त्यतिकै नबस्नु। दिपालाई टोपी ओढिहाल, खालि बुढा भएर पनि टोपी ओढिहाल न भनिरहनुपर्छ।
त्यो चिसो छ,
दिपा त केटाकेटी पनि
तपाईँ बानी रहेछ हौ नाना। म त खालि टोपी लाउने बानी छ, निकालिहाल्छु।
तिम्रो त केटी छ नि त, केस छ नि त फेरि भएको।
के छ नाना?
दिपाहरूको कपालै छैन, खुल्की गएको कपाल, अन्त हावा पस्छ निमाने हुन्छ भन्छु, खाली खाली टाउको दिपा त।
दिपा यो ठाउँमा बस्नुभयो कति वर्ष जति भयो दिपा?
छुटेर जेठा म 65 सालमा त घरमा बसेँ छुटेर चाहिँ
छुट्टिएपछि
10-12 वर्ष बसेँ होला। त्यो के अरे अलिक हुर्किन्जेल अनि खेतीपाती गर्नु पऱ्यो फेरि त्यहाँदेखि त।
20 ए दिपा गोठमा बसेको कति भयो भने दिलमणि जन्मेको साल पनि घरमै थियौँ होइन, निस्केको थियौँ। दिलमणि 4 वर्ष 5 वर्षको भएदेखि आएको हो। दिलमणि 49 सालको हो, कति वर्ष पुग्यो चाहिँ 49 सालले।
भनेपछि 81 30 वर्ष जस्तो भइसक्यो। 30 वर्ष ल 25 26 वर्ष भएछ क्या दिपा यता आउनु भएको, 25 वर्ष भइसक्यो।
हजुर।
त्यति त भयो होला उतापट्टि।
अनि फेरि पहिला त जेठा गोठमै बसेको नि त, पहिला त्यो सानोमा त अब
ए सानोमा है दिपा?
पछाडि हामीले यो त सबै भत्किगएको माटो भइगएको सताएर बसेको थियो त पछाडि। अन्त यो डेली हाम्रो फुपूले हाम्रो भेडाना अब फुपूको डेली गऱ्यो। अन्त यो जतनले राखिहाल्छु म
3-4 पुस्ता भएको डेली गरे जेठा यो। तल घाटोको यो फुपूले मैला मैला भन्थ्यो पहिला, त्यो हेल्पस भनामा थियो कि
3-4 पुस्ता भएको।
हजुर,
हो, त्यसको डेली गरेँ।
3-4 पुस्ता भएको डेरी है।
अँ, त्यो डेली। अनि ससुरा घरमा राखिहाल्दो रहेछ, अनि मलाई दिएर मैले पिन कहाँबाट लगाएको जेठो।
अहिले नयाँ जस्तो देखिन्छ त, पिन कहाँमा हाल्नुपर्छ।
अहिले त मैले पिन फेरेको फेरि अस्ति
यो भेडाना अब फुपूले चलायो, त्यहाँदेखि हाम्रो बाउले, त्यहाँदेखि हाम्रो दिपाले। यो ठेक्का फेरि ऊ दिपाको मौलाको फुपूले छुइराखेको ठेक्का रहेछ कि, अन्त जतनले राखिहाल्छु यो ठेक्का पनि।
हजुर,
पहिलाको यस्तो सामान पाइँदैन रहेछ, डेलीहरू यस्तो पाउँदैन।
ओहो, 3-4 पुस्ता भने त लगभग यो कम्तीमा 200 वर्ष त भन्दा पनि बढी भइसकेको छ।
त
म अहिले होइन रहेछ त। यसरी बस्तुको घाँस चाहिँ यसरी माछ बनाएर माछमाथि, अनि चाहिँ कुखुरा खोर, यो चाहिँ भैँसी खोर, यो चाहिँ यहाँ दुनाहरू मात्रै, दुध दिनेहरू मात्रै यहाँ बस्छ। अनि दुध नदिनेहरू चाहिँ यता जङ्गलतिर सबै गोरुहरू गाईहरू पनि दुध नदिने जङ्गलतिर चर्छ, दुध धुने मात्रै यहाँनिर बस्नु पाउँछ। अनि यतातिर घुम्न जाने ठाउँ, वस्तुहरू चढ्ने ठाउँ, गोठ। यतापट्टि पाडा, बिचमा मान्छे, उतापट्टि कुकुरहरू के के राख्ने कुखुराहरू।
आँखा
होइन यो घाँटी पनि
होइन तरकारी त मासु नै पो ल्याउनु भयो क्या नाना?
यो
हुन्छ नि त नाना, ल अब
जेठालाई बिरुको ए
होइन भयो भयो दियो, म खासै बिरुवा खाँदैन।
म खाना दिँदै बसाउँथेँ, तर तिनीहरू आइपुग्छन् कि के अर्काले पकाउनु भनेको।
चाम्ची पियो जेठालाई, चाम्चीले
होइन हुन्छ, म हात धुन्छु यहाँ
चम्ची दिन्छु,
खाऊ न,
होइन दिपा पानी रहेछ नि त यहाँ, म
चम्चीले खाऊ न, ने
चाम्चीले खाऊ।
हुन्छ।
खाना त म त खालि चाम्चीले खान्छु जेठा।
ल नानाहरूलाई फेरि खाना,
चाहिँ यो बसी भात खाउँ न,
खानु न।
नाना खानु हुँदैन?
अन्त चाहिँ खाना नखाने हिसाबले अघि नै खाइएको पो,
खानु हुँदैन त नि।
खाऊ न जेठो।
तिमी आएर मात्रै भयो।
म
म चाहिँ अब तिमी आएपछि अब कुकर भाँडामा भात बसाइदिनु पऱ्यो, विकासी र तेज पनि आइपुग्छन् होला भन्दै थिएँ। फेरि कुकर भाँडामा भात बसायो, दाल पकाउने माल छैन फेरि। हामीले भात खाएको थिएन नि सिधन्छ होला।
चाहिँ अहिले चाहिँ यो पारी चाहिँ सुङजेल हो। यहाँ चाहिँ यो पहिरोले चाहिँ दुईवटा घर लड्यो भन्न सुनियो, भनेको सुनियो। खतरा पहिरो नै गएछ। गोठ चाहिँ यतापट्टि छ, डाँडा जङ्गलै जङ्गल। अहिले भर्खरसम्म बादल चाहिँ अहिले छ्याङसुङ अलिक खोलियो क्या, धेरै मस्त निस्केको। आमामा। अहिले चाहिँ हाम्रो भान्जाहरू नै आइपुग्यो भयो। अनि अब हामी यतै बस्छौँ आजको दिन।
मेमेको ऊ हो पपट्टि त अलिक उँभो उँभो बस्नुपर्छ होला।
दिपा र नानाको गोठमा।
हो रे।
दिपा चाहिँ अलिक बिराम हुनुहुँदो रहेछ, रुखबाट लड्नु भएछ बिचरा। धेरै वर्षपछि हाम्रो भेट भएको। जङ्गलमा आएर यसरी टिमुर टिप्दैछौँ। यो चाहिँ मोमो, काठमाडौँतिरको प्रायः मोमोको सुपमा हुन्छ नि, त्यही टिमुर है। यी हामीले चाहिँ यसरी टिप्दै यत्रो झरा छ, एउटा रुख ढाल्यो कि हामीले, तर रुख बढी छ टिमुर चाहिँ। भान्जाले उतापट्टि एउटा, मैले यतापट्टि एउटा। यस्तो बिहानको चाहिँ हावा चलिरहेको छ है। अनि माथि चाहिँ हामीले धरचर भन्छ, अनि झिलिमढुङ्गा बादलले छोपिरहेछ। अनि फेदी हो यतातिर चाहिँ, फेदी माथि मुन्दुम पद्माको मैम डाँडा भन्छ यो साइडतिर।
जाँदै देख्दिनँ म, यस्तैसँग पकाउँछन् गन्धम गन्धम मिठो हुँदैन, त्यस्तो फ्याँक्ने।
आजको तरकारी चाहिँ हाम्रो सिस्नु छ।
बिनायो पो बनाउनु पर्छ क्या, आउँछ कि ए
भान्जाले सिस्नु टिपेर नि केलाउँदै हुन्छ यसरी।
टिङलिङ टिङलिङ बजाउने। चाउचाउ त खाने, केमा खाने?
अनि यता भान्जाले फेरि बनाउँदै हुन्छ है बिना यो बाँसुरी।
कहाँ छ बुटुको?
धोएका छैन अहिले।
म धोइहाल्छु अब धोइदिन्छु अनि।
अहिले म
सिस्नु चाहिँ केलाइसकेको। भेडाको साँड त ल भ्या
यतैको अस्ति खुट्टा भाँचिहाल्यो।
साँडको नाना।
अँ भाँचिदिएको त।
ए
अनि त्यत्तिकै के
साँड त खतरा रहेछ है। नानाहरूको वस्तु चाहिँ सबै जङ्गलतिर गएकोले आएकै छैन।
आएको छैन कि
फेरि एक वहीँबाट एक छपनी टिपेर
काँडा कराएर बिजेको छ यहीँ के यहीँ गरेर।
बाबा यो घाँस पनि खाएन त के हो? ए खाएछ घाँस त।
होला आज।
यता हामी फेरि यहाँ चाउचाउ पकाउँदैछौँ बिहानको खाजा। दिपा चाहिँ बिराम हुन्छ सुतिराख्नु भएको छ। हाम्रो विकास भान्जाले चाहिँ यहाँ चाउचाउ।
दिपा चाहिँ के छ सुत्छ नि यहाँ
ए जारो भने के
एकछिन खाएर पनि बस्छ
के छ त नाना काम? अब काम पनि छैन।
फेरि के टिकटक उठाउँदैछ।
हामी चाहिँ नानाले अब खाना बसाउनु लाग्नुभयो बिहानको खाना। गोठमा हाम्रो बसाइ छ हिजोदेखि आजसम्म। कति वर्ष पछाडि दाउरा छिर्दै हुन्छ भान्जा?
म त भइहाल्यो 18-20 वर्षभन्दा पनि धेरै भयो।
ए धेरै वर्ष पछाडि है दाउरा चिर्ने मौका मिलेछ हाम्रो भान्जालाई,
हजुर, पहिला त खुब चिरिन्थ्यो।
त्यो पनि लेकमा जङ्गलमा।
होटलमा मात्रै पाउँछ यो परिकार।
के त भान्जा?
झ्याउ नि कपा
ए
कम्ती थिएन, राजकुमार कपाले सक्नु भएछ।
नाङम्याङ भन्छ नि त
हाम्रो मामा पुरा आउनु भएको।
यो। हजुर, यो चाहिँ गोठको लागि के छ। मैले एउटा पुरै राखेँ अनि आएको यहाँ फेरि दुई भाइले ल्याउँदै हुनुहुन्छ।
तपाईँ त्यो सुब्बा त्यति कटायो कि त्यो कटाएको त्यहाँ पनि मानेन खपी बनाउनु।
भान्जाहरूले चाहिँ खर्सु घाँस काटेर दिपालाई सहयोग गर्नको लागि दुई भारी लिएर आउँदै हुनुहुन्छ।
त्योबाट झरेको थिएँ। अनि त्यो पनि बनाइदेऊ न एउटा खपी भने त साह्रै झन्झट हुन्छ भने अनि काठको मैले झोलिराखेँ कि हो त्यहाँ म अझै पनि छैन।
हजुर,
म सक्छु पढ्नु।
यसरी चाहिँ धेरै डुँड बनाउन सक्नुहुन्छ बाउले पनि मौरी। अब बाउ
ल टन्नै ल्याएछ है घाँस त राजा।
यसो गर्नु बाउले यो डुँड फेरि अहिले
हजुर
यो चाहिँ माछ हो।
पसेको मौरीसँगै झार्नु, अनि फेरि हो त खेवामा अर्को डुँड,
हजुर
ए
त्यसबाट धेरै मौरी बनाउन सक्नुहुन्छ।
ठिक छ।
कडा मेरो भान्जो कडा।
फेरि आइहाल्छ अर्को डुँडमा।
हजुर
त्यो डुँड चाहिँ त्यही राख्नु नि, फेरि मौरी आउँदैन, जान्छन्।
हजुर हजुर।
यसो गोठको वरिपरि घुम्न निस्केको, बादलै बादलै। आमामा हाम्रो तरकारी सिस्नो नानाले पकाउँदै हुनुहुन्छ यता भाँडामा।
खिर पनि छ भने खाइदिउँ है।
सिस्नो हेर्नु त हेरेको होइन पृथ्वीराज भान्जाले कसरी, तर मासु अलिअलि स्वाद हुनुपर्छ। मासुको स्वाद सिस्नुमा। हामी चाहिँ गोठमा यसरी तरकारी पकाउँदैछौँ।
नेटले काम गरेन मेरो त।
सिस्नो यसरी पाक्दैछ।
म कहाँ कहाँ पुग्छ होला तिम्रो त टिकटक। सिस्नो कस्तो भयो है? मिठो भयो भने है।
मलाई पर्छ नि त हिजो काँडा खान्छु।
यी जेठा
मलाई नि
हामीले चाहिँ खाना खाँदैछौँ
चम्ची छ।
गोठभित्र बसेर चम्चीले। आज दुई तिन भाइ निकै गलेर आउनु भएको छ, काम गरेर आउनु भएको छ,
छाकेको सानो फेरि छाकै सानो भयो तर बाबु हुन्छ।
त्यही भएर अब दिपा उठ्नु न, दिपा उठ्नु न सँगै खाऊँ।
अहिले म खान्छु, म एकछिन खान्छु, अहिले खान मन लागेको छैन।
हामी त्यस्तै हुन्छ हिजो पनि किसानमा आएको भने भातै खान्थ्यौँ।
हुन्छ नाना, यसो मेरो खाना आइसकेको छ।
ए
ढिलो।
आहा कस्तो दामी छ।
सिस्नो यी अझै खोर्सानी जेठा
हुन्छ, एउटा हरियो
न
नुन लागेन जस्तो।
भयो
मिठो। टिम्बुर पसेन।
हालेको
त्यो नखाएको खै
अरूलाई मामालाई
खै त दिन त
यी त नानी अलिक थप्छु।
सिस्नु मिठो।
तपाईँलाई त फेरि मलुवा खानुहुन्छ होला।
सिस्नुमा त मलुवा हुँदैन।
भातैमा मिठो थेप्ला, तरकारीमा मिठो सिस्नु भने जस्तो हो कि नि।
पनि जानेको रहेछ।
मिठो भयो नि त भान्जा।
एकदम मिठो मामा। सुरुप्प तानेको कस्तो मिठो भयो कि।
बिहानभरिको मासुले।
मैले त कत्रो सर्पा मारे बरु।
ल्याउनु नि भान्जा।
ल्याउनु जाऊँ त मामा। त्यहाँ तल्लामै छ त।
खुर्पा थियो।
खुर्पा चाहिँ नखाउँ होला। मलाई अलिक सिस्नु छ भने दिन्छ अरे।
छ।
हस् ल, यति नै धेरै पनि भयो।
ने।
पुग्यो।
ने महिला।
मलाई त पुग्छ कि म।
अलि खाऊ।
दुधसँग खाऊ एका।
दुध छ है यहाँ, दुध खाजा पकाइदिनु भने खोइ गाई आएको न भैँसी पनि टुङ्गोमा दिउँ न।
उभिएर नझिक्दै
म अलिकति दुधसँग खान्छु।
मही छैन होला?
यति आउँछ, यति आउँछ दुध, अनि के पकाइदिनु खाजा?
मही छैन होला के?
छ।
मही त गनेको छ लु।
मही छ भने मही खान्छु म चाहिँ दुध खाँदिनँ।
छ। यो ठेका रित्तै छ, अलिकति भइसकेको छ।
यसै पछि
घाँस त्यता भन्दा त्यो अलिक उदाउँदो रहेछ नि, बस्ती उदाउँदै जाँदो रहेछ।
अँ, उता पनि छ देखा, घाँस त्यहीँ छ।
गाईहरू त उता तल्लामा अगाडि सुतिरहेछ। अघि जाँदा चरिरहेको थियो, अहिले आउँदा सुतिरहेछ।
सुतिरहेको छ।
हजुर।
यी जेठा भात।
एक पाती 2 दिन घर चाहिँ पाइदियो नि।
म त भएन नि।
खाउ न सिस्नु चाङ्गा।
हुन्छ। यो खाइसक्छु।
एकछिन।
पुन्दार कि के अरे, सुन्दार कि के अरे, पुन्दार कि के अरे, त्यो बनाउनु लाग्नु हो क्या मै।
सोमबार।
होइन।
सुन्दार।
सोमबार, सोमबार।
यो अस्ति पारेको भए कि अलिकति उफ्रेको।
अलिकति दिनु त दुध।
भन्नुहुन्छ भने यो गोठको भन्दा अलिक अग्लोबाट झरेछ।
मैले चाहिँ भात खाना खाइसकेँ। अलि छिटो छु।
डिलबाट।
दुई भाइ भान्जाहरू बाँकी नै।
तर गाई हो कि गोरु हो?
अनि हाम्रो नाना अब दिपाहरू चाहिँ अलिक एकछिन खानुहुने रे। म गोठमा धुवा त खतरा हुन्छ।
बास लाउनु।
अब चाहिँ हामी घरतिर हिँड्दैछौँ।
अलिक दिन पनि उभिन्छ।
अब दिपा दिमा मात्रै घरमा बस्नुहुन्छ।
काली त छ कि क्या हो जस्तो लाग्यो निकै नै।
घरतिर। नाना दिपा बस्नुहुन्छ है।
ल ल
अब हामी जानु पऱ्यो अब फेरि।
त्यतिकै जाउँ।
होइन के को नाना, त्यत्रो खायौँ, फेरि फेरि भेट्दै गरौँ ल।
ल ल।
अब नाना कहिलेतिर झर्नुहुन्छ?
आइदिने
म अब एक दुई दिनमा अलिक दिएपछि भएपछि आउँछु।
ए हुन्छ ल दिपा, अब बिरामी बिरामी हुँदो रहेछ।
सन्चो हुन्छु जेठा अब यतिको भए
हजुर, अब
ल ल फुची दिइराख्नु
सहन सकिहाल्छ।
यसो अलिक खानुमा बल गर्नुपर्छ दिपा, बुढेसकाल त्यही त, यसो दुधसँग भए पनि। ल हुन्छ नाना, दिपा बस्नुहोस् है त।
ल ल।
हुन्छ हस् हस्।
फेरि भोलि पर्खियो है।
हुन्छ हुन्छ हस् हस्। धन्यवाद अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा र कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला, मन परेमा लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है, किनभने आउने दिनहरूमा फेरि यस्तै यस्तै भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। हस्, धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।